हेलो साथी हो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार राई यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज पनि तपाईँहरूको समक्षमा एउटा कथा वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने मैले आज वाचन गर्ने कथाको शीर्षक छ मैले नजन्माएको छोरो, जसको रचनाकार हुनुहुन्छ नेपाली साहित्य जगतका प्रसिद्ध लेखिका पारिजात। र साथीहरू, समयलाई खेर नफाली आजको कथा वाचन सुरु गरौँ। मैले नजन्माएको छोरो। मेरो घर मूल सडकको छेउैमा छ, उसमाथि पनि मेरो कोठा त सडकतर्फ नै पर्छ। झ्याल उदाङ्गै खोलेर सडकको चहल पहल हेर्नु मेरो आफ्नो दिनचर्याको एउटा मुख्य अङ्ग हुन आएको छ। म प्राय यहाँबाट हेरिरहन्छु। यहाँबाट सधैँ ओहोर दोहोर गर्नेहरू सबैलाई चिन्छु। अड्डा जानेहरू, विद्यार्थीहरू तथा दुध रोटी बेच्नेहरू सबैलाई। यसो भनौँ, मेरो बसी बिहालो नै यही झ्याल छ, अर्थात् मलाई पटक्क फुर्सद छैन। यसो भन्नाले यही झ्याल कुरेर मैले जीवन बिताएको होइन। एक समय यस्तो पनि थियो जब यो झ्यालमा धर्ना दिनु त कुरै छाडिदिउँ, च्याउनु मात्रै पनि एउटा साँच्चैको पाप ठानिन्थ्यो। तर बिस्तार 7 साल बुबाको मृत्यु र आफ्नो शिक्षाको इतिहासले गर्दा समयको हेरफेर भयो। मेरो यो झ्यालसँग धेरै घनिष्ठ बढ्यो। झन पढिसकेर बिहानीको स्कुलमा जागिर खान थालेदेखि त मलाई प्रतिबन्ध लगाउने कोही छैन। यो झ्यालबाट एकनास हेरिरहनुमा मेरो नैतिकताको कुनै सम्बन्ध छैन। म कातर स्वभावको छु, कसैसँग आँखा जुझाउँदिनँ। अझसम्म कसैलाई माया प्रीति जनाएको छैन। यसो भनौँ ती सबप्रति मेरो रत्तीभरि पनि चाख नै छैन। म हृदयभरि आदर्शहरू बोकेर हिँड्छु, तर तीमध्ये कुनै पनि काम लाग्ने, लागू हुन सक्ने र प्रगतिशील खालका छैनन्। यस्तो छरपस्टिएको र नपाकेको आदर्श भएर होला मेरो कुनै ठोस उद्देश्य पनि छैन। कुनैप्रति मेरो रुचि पनि छैन। कसैले म प्रति रुचि राखेको छैन। म एक्लास छु, अनौठो छु, एउटा फुल नफुल्ने रुख, एउटा कडा ढुङ्गाभन्दा बढ्ता मेरो जीवन केही महत्त्व छैन। सामाजिक कार्य, साहित्य, गफ तथा सिनेमामा पनि केही रुचि नभएकोले यो झ्याल नै एउटा मनोरञ्जन र विलासको साधन भएको छ। यही झ्यालबाट सडक सधैँ पढिरहन्छु र पढ्दै तुरुन्तै भुल्दै गर्छु। यो फागुनको सुरु हो। दिन उज्यालो छ, घाम मन्द छ। म भर्खरै आएर झ्यालमा बसेको छु। अड्डा जानेहरू गइसके, सडक सुनसान छ। स्कुल लागिसकेपछि आउने विद्यार्थीहरू फटाक फुटुक गइरहेका छन्। मेरो घरदेखि अलिक मासतिर एउटा स्कुल छ जहाँ केटाहरू मात्र पढ्छन्। यतिकैमा म देख्छु मेरो झ्यालको सोझो मुनतिर दुईजना ठिटाहरू, एकजना उभिएको छ र अर्को घोप्टेर साइकलको जन्जिर हाल्न लागेको छ। उनीहरू लगभग 12-13 वर्षका हुँदा हुन्। घोप्टेर जन्जिर हाल्नेले टाउको उँभो उठाएर र मलाई झ्यालमा देख्छ। म एकटक उसलाई हेर्छु। ऊ लास मान्दै गाला र कान रातो पार्दै त्यहाँबाट भाग्छ। आजको दिन एक विशेष दिन, आजको हेराइ एक विशेष हेराइ, आजको संयोग एक विशेष संयोग, जसलाई हो निकै बेर आँखा जुदाएर मैले हेरेको। मेरो आँखाबाट त्यो ठिटो भाग्छ, तर म उसलाई बिर्सन सक्दिनँ। कालो कालो अनुहारमा दुई रहर लाग्दा आँखा, चञ्चल पुतली, घुङ्रिएको कपाल, कञ्चट र घुचुकमा मुन्द्रा परेर झरेको कपाल, मन हेर्ने मुस्कान म कोसिस गर्दा पनि भुल्न सक्दिनँ। मलाई भित्रभित्र कता कता कुतकुती लाग्छ, रमाइलो लाग्छ। कुनी यो कस्तो अनुभवको प्रहार हो। बुझ्न खोज्छु, झन् सक्दिनँ। त्यो झ्याल नौलो लाग्छ, रमाइलो लाग्छ, अनि फेरि आफैलाई बिरामी अनुभव गर्छु। तर के कुरा, यस्तो चञ्चलता अघि मलाई कहिले आएन। सम्झन्न अथवा बिर्सनलाई मसँग कुनै विषय नै थिएन। चिन्तन गर्नलाई कुनै दुःखै थिएन। एक किसिम खुसी नै थिएँ। तर सोर्सी छँदा पनि नलागेको कुतकुती यो उमेरमा किन त? त्यसैले आफ्नो एकनास जीवनभन्दा विपरीत यो भावना आइदिएकोले मैले भनिसकेँ, म बिरामी अनुभव गर्छु। त्यस दिनदेखि यता सधैँ म उसलाई देख्छु। अब कल्पना गर्नलाई मसँग एउटा छाया छ, सोच्नलाई एउटा विषय। अब म आफूभित्र त्यति फिका छैन। मेरो छातीमा पनि तरल पदार्थ सलबलाउन थालेको छ। म आफैभित्र पक्लिसकेकी छु। ऊ आउँछ, पेटीमा उभिएर मास्तिर झ्यालमा हेर्छ, साथीलाई छिडीको पसले कहाँ केही किन्न पठाउँछ र आफू त्यहीँ उभिएर सुसेल्ने बहाना गर्छ। मसँग आँखा जुध्यो भने गालामा, कञ्चटमा, आँखाको छेउमा सही नसक्नु मुस्कानहरू नचाउँछ। साथीसँग चिरबिर नबुझिने कुरा गर्छ। मलाई ती बोली फागुनको बिहानै चरा कराएको जस्तो मिठो लाग्छ, सानो घन्टी बजेको जस्तो स्वादिलो लाग्छ। मेरो कानमा स्वादै स्वाद भरिन्छ, तर यो नयाँ अनुभूतिको जुन छटपटी छ त्यो हराउँदैन। प्रश्न चिन्हहरू झन्झन बढ्तामा मात्रामा रुम्लिँदै आउँछ। माया, ममता, स्नेह, प्रेम जस्तै कुनै भावनाले मलाई उकुस मुकुस बनाइराख्छ। म थाहा पाउँछु म भित्र जगजग भएको एउटा हावामा झुन्डिएको घर तय भएको छ। म अझ स्पष्ट थाहा पाउँछु मेरो छाती चस्किन्छ, केही चिज पोखिएर बाहिर आउन खोज्छ। म कम बोल्छु, त्यसैले सबै कुरोमा अवक्त छु। हुँदा हुँदा मेरो मन पराई त्यो ठिटोप्रति सीमा नागिसकेको छ। त्यसलाई देख्दै म धीर छु। त्यसलाई अङ्कमाल गर्न मन लाग्छ। उसको दुवै गालामा मोही खान मन लाग्छ, काखमा राखेर खेलाउन मन लाग्छ। सत्य कुरो त्यसलाई निचोर्न मन लाग्छ, अठ्याउन मन लाग्छ। मलाई हिस्टेरिया हुन खोज्छ। मेरो मानसिक सन्तुलन ढलमल हुन खोजेको प्रष्ट थाहा पाउँछु। समय विकास भइसकेको छ। मानिसमा इच्छा शक्तिको केही अधिकार जमेको छ। पशु जस्तै सहज ज्ञानमा चले मानिस अनैतिक असामाजिक ठहरिन्छ। मानिसले मानिसलाई विभिन्न दृष्टिकोणबाट जोखेर फालिदिन्छ। आफैले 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 आफैलाई खोज्छ। म पनि आफैलाई राम्रोसँग तौलिन्छु, कारण यो अनुभव मलाई मानसिक रोग जस्तै भइसकेको छ। खाटमा पल्टन्छु, सोच्छु, अरूको भन्दा मेरो भिन्नै चरित्र छ, भिन्नै आदर्श छ। मलाई कुखुरे बैसामा उन्मादले छोएन, यौवनको चञ्चलताले छोएन। मलाई कहिले कसैसित प्रेम गरौँ जस्तो लागेन। मलाई विवाह गर्न सोख लागेन, गृहिणी बन्न रहर भएन। म अविवाहित छु, वयस्क हुन थालिसकेँ। विवाह त हुन सक्छ, सहयोग नहो तर रहर लाग्दो विवाह हुँदैन। मलाई विवाहमा चाख नै छैन। उमेर जति पुग्यो त्यति छिप्पेकी म देखिन्न। मुख हेर्ने ऐनाले अझसम्म तिरस्कार गरेको छैन। मैले सुनेको छु, विवाह नगरेर बसेपछि जीवनमा निरार्थकता र विरक्ति आउँछ, यौन सम्बन्धी रोग लाग्छ। तर यो विरक्त मलाई लागेको छैन। रोग चाहिँ नै यही हो कि भन्न सकिन्न। म बिल्कुल जीवनहीन भइसकेकी छु। मैले सुनेकी छु, यो उमेरमा मानिसमा विरक्त आउँछ, विशेष बिहे नगरी बसे। ममा त्यही विकृति आउन लागेको त होइन। म झस्किन्छु, फेरि आफैलाई सान्त्वना दिन्छु, किनकि यो उमेरमा पोखिएको पवित्र प्रेमलाई पनि मानिस विकृति भन्छन्। मैले पढेको छु, 35 वर्षसम्म स्वास्नी मानिसको शरीर इन्द्रको दास हुन्छ। म डराउँछु, पसिना चिटचिट आउँछ, घाँटी निमुठिएर आउँछ। म आफ्नो उमेरको हिसाब लगाउन खोज्छु। मैले अहिले 35 नागेको छुइनँ। म 35 पुगेको छुइनँ। तर बिहे गरेको भए त्यही ठिटो जत्रो ढड्डु मेरो छोरो भइसकेको हुन्थ्यो। यो छोरो शब्द आउन साथै ममा भुइँचालो जान्छ, एक पत्र तुवालो जान्छ, एउटा ठूलो प्रश्न चिन्ह हराउँछ, छटपटी कम हुन्छ, घाँटी निमोठिन छोड्छ, एकैसाथ धेरैवटा बोझले छोड्छन्, अर्को सन्तुष्टि मिल्छ, तर केही पोख्न खोज्ने चिज पोखिन बाँकी नै रहन्छ। जे होस्, म आफूलाई 20को 19 स्वास्थ्य पाउँछु। भोलि हुन्छ, मेरो रोग कम भएको छ, तर सोचाइको मात्रा बढेको छ। मलाई फेरि पनि फुर्सद छैन। त्यो ठिटोलाई अङ्कमाल गर्ने, मै खाने आवेग छुटेको छैन। त्यो मेरो छोरो वा अरू कोही सोच्छु, सायद त्यो प्रकृतिको वरदान होला। स्वास्नी मानिसको व्यातलयदेखि वञ्चित रहन नसक्ने। स्वास्नी मानिस स्वास्नी हुनुभन्दा जननी पहिले भई होली। त्यसैले मातृप्रेम धेरै उच्च छ। छोरो छोरो, म जहाँ तहाँ छोरो देख्छु। हामी पनि छोरो छोरो भन्दा भन्दै जन्मँदै गएका छोरा छोरी हौँ। म भन्छु छोरा, सबै छोरा भन्छन्। कल्पना गर्छु यहाँ सबै छोरै छोरा भए अनि आफै खिस्स हाँस्छु। तर छोरो खेलाउनलाई पोइ चाहिन्छ। पोइ भन्न साथ मेरो आङ सिरङ्ग हुन्छ, किनकि यो पोइ मैले कहिले कल्पना नगरेको वस्तु हो। पोइ भन्दा मलाई घिनलाग्दो जस्तो लाग्छ। एउटा छोराको लोभले म कल्पनामा पोइ समात्न खोज्छु, तर मरे पनि समात्न सक्दिनँ। यो पोइ नामको कुनै जिउलाई जबरजस्ती अँगालेर राख्न चाहन्छु, छोराको मूर्ति हटाउन चाहन्छु, तर पोइ भाग्छ। काखमा उही डड्डु छोरो पल्टिरहन्छ। मेरो दिदीको सानो मर्च्यासे छोरो छ, तर मलाई त्यसको रहर लाग्दैन। म त्यसलाई खेलाउँदिनँ, किनकि म छोरो भने कि यत्रै डड्डु देख्छु। अनि मेरो वात्सल्यप्रति मलाई शङ्का लाग्छ। एउटा धुवाँ उड्छ, क्रमशः प्रश्न बनेर आउँछ, कस्तो छोरो, कस्तो पोइ, पोइरो छोरो सालै पछि मेरो मानसपटमा आधुनिक आधुनिक चित्रकला भई बुझ्नै नसक्ने गरेर आउँछ। तर म सन्तुष्ट छु, किनकि मेरो मनबाट 75% विकार भागिसकेको छ। फागुनको आरम्भ छ। स्कुले ठिटाहरू त्यसै तम्सेर अबिर खेल्छन्, लोला हाल्छन्। अहिले स्कुलको चिया खाने छुट्टी भएको छ। केटाकेटी धमाधम आउन लागेको छन्। म छिडीको पसलमा हुन्छु। साहुको छेउमा नयाँ नयाँ पुस्तकहरूको थान छ, जिल्द सुत्त हालेको। म पुस्तकहरू खेलाउँदै सोध्छु, यो कसको? साहुले हतार साथ जवाब दिन्छ, बेच्न ल्याएको। मेरो जिज्ञासा बढ्छ, यस्तो नयाँ? फेरि प्रश्न गर्छु, कसले? साहु यताउता आँखा डुलाएर सङ्केत गर्छ, ऊ त्यसैले। म देख्छु मेरो छोरो भनाउँदो मुस्कुराउँदै आइरहेछ। मलाई सङ्कोच लाग्छ, लाज लाग्छ। सायद आमा भइसक्नेहरूमा छोराप्रति यस्तै भावुकता रहँदो हो। मलाई एउटा प्रश्न सोध्न मन लाग्छ। म सोध्छु, यो किन बेच्या हँ? साहुले गर्वसाथ जवाब दिन्छ, चुरोट खानलाई, सिनेमा हेर्नलाई। मेरो आँखा अघि कालो पर्दा आउँछ। आफैलाई अलिकति तल खसेको अनुभव हुन्छ, तर साहु बिचैमा बोलिदिन्छ, त्यो ठिटोले तपाईँलाई सोधेको थियो, त्यो झ्यालमा बस्ने स्वास्नी मान्छे को हो हँ भन्दै थियो। मलाई फेरि अर्को कुतकुती लागेर आउँछ। तर सोच्नुपर्ने कुरा धेरै छ, पुस्तक, चुरोट, सिनेमा, तर सोच्नु पाउँदिनँ। निधारमा बसेको लोलाले आँखामा फिलङ्ग उडिदिन्छ। म लाजले र लोलाको रङले रातम्मे हुन्छु। मेरो छोरा सुकुमारी हाँसो हाँस्दै हाँस्दै अलिक पर उभिराखेको हुन्छ। यो मुस्कान चाहिँ नै म पटक्क सहन सक्दिनँ र भाग्छु, तर हिँडाइमा बोझ छैन। फुल जस्तो हलुको भएको छ मेरो पाइलो। त्यसपछि म गन्थन गर्न सक्दिनँ। केही त मैले पाएकै छु। त्यस रात म सपना देख्छु, मैले भर्खर एउटा छोरालाई जन्म दिएको छु र मातृवर्गले फुलेर दङ्ग दास छु। मेरो छोरो काखमा नट्याएर पल्टिएको छ र मसित चुरोट खाने पैसा मागिराखेको छ। म बिउजन्छु, मेरो आँखा भरिएर आउँछ, तर उसको सुकुमार स्पर्शले मलाई नशा चढिराखेको छ। अचेत अवस्थामै म उसको बदमासी केवल आफैभित्र ढाकछोप गर्छु र भन्छु, मेरो बाबा, तिमी असाध्य राम्रो छौ। सायद यसरी आमा भइसकेकाहरूले छोराको बदमासी लुकाउन कता कता हृदयको अन्तरमा सुरक्षा साँचेका हुँदा हुन्। मायाको बन्धन के विश्वास, साथै के विश्वास आजको युग, नैतिकता र विकास। मेरा आदर्शहरूले घेरा हालेर मलाई थुकेका छन्। म आमा भइसके कि क्या कुनी? मेरो स्वभाव बदलिसकेको छ। म तस्बिरको बालकलाई माया गर्छु। म बाटोको धुलामा खेल्ने बच्चालाई त्यसै त्यसै अँगालु जस्तो लाग्छ। पूर्णिमाको दिन, आकाश सफा छ, घाम तिखर छ, वातावरणमा एउटा उदेक छ, चञ्चलता छ। म प्रतीक्षामा छु। मैले नरोपेको फुलको आशा लाग्छ। सायद फुल्दो हो, माटो र वर्षा नहो। यतिकैमा साइकलको घन्टी बजेको सुन्छु। हेर्छु र हेरेको हेरेकै हुन्छु। कान र गालाको मुस्कान, चुरोट र फोक्सो ओकल्ने खोकी, सफा बाटो र खाकर। म अतालिन्छु, तर मेरो आँखा भरिँदैन। यसैले कि म आमा होइन? अबको पालो आँखाको होइन, हृदयमा कालो पर्दा आउँछ। म निकै तल खस्छु। मेरो रोग फेरि बढ्न थालेको छ। मलाई मानसिक रोग लागेको छ। म यस रोगलाई व्यक्त गर्न पटक्क सक्दिनँ। म शिक्षित छु, चेतनामा छु। जबसम्म चेतनाले औँलाउँछ, म आफूलाई र आफ्ना आदर्शहरूलाई खरानी हुन दिन्न। यो मानसिक विकार होस्, चाहे यौन विकार, चाहे कुनै किसिमको मायाको सम्बन्ध नै होस्, म कसैलाई भनौँ जबकि व्यक्त गरेर हलुको हुने समस्या नै यो होइन, बाँडेर सिद्धिने दुःखै होइन। प्लास्टिकको गोलीलाई ओथार्न तम्सेकी निर्लज्ज कुखुराको माउ जस्ती म एउटा कोरा भावनामा आफैलाई पिल्स्याएर हिँड्ने, तर कुखुराको आवेग एउटा सत्यता अनि मेरो कुनै सत्य कि झुट। फागुनको अन्त्य अन्त्य सारा प्रकृतिलाई कुतकुताउने वसन्तको शिरशिर हावा चलेको छ। मध्य दिन घामलाई पातलो तुवालोले छापेको छ। म सहरतर्फ जान हिँडिराखेको छु मन्द मन्द गतिमा। परको भट्टी पसल आइपुग्छ। त्यहाँ एउटी बुढी कन्या साहुनी छ, फसाइली साथै चोथाले तर व्यापार गर्न असाध्य सिपालु। अनायास म त्यतातिर हेर्छु, सोध्छु यहाँ उसलाई किन आउनु पर्यो? चिया खानलाई होइन, बुढाबुढीलाई चिया किन खानुपर्छ? लौ चिया खान आएको रे, तर यहाँ त मासुको अचार र रक्सी पो चल्ती छ। मेरो आङ सिरिङ्ग हुन्छ। मेरो छोरो भनाउँदो हात हालेर साउनीसँग ठट्टा गरिराखेको हुन्छ। मतिर उस्तै गरी हाँसेर हेर्छ। साउनी भनिराखेकी छ, ए छाडा मोरा, बुढीसँग पनि चल्ने? शब्दको अर्को चाबुकको प्रहारले मेरो अङ्ग सिरङ्ग बज्छ। मेरो आदर्शले मलाई विरोध गर्छ। म एकैसाथ धेरै कुरा सोच्छु। अर्को कालोले मलाई छोप्छ। क्रमशः मेरो छोरो छोपिँदै गएको पाउँछु, तर मेरो पछि ऊ आइरहेछ, घन्टी जस्तै बज्दै, चरा जस्तै चिरबिराउँदै। म प्रष्ट सुन्छु र विश्वास गर्छु, मेरो लगाई हिँडाइमाथि कैफियत दिई बोल्दै गएको निम्न कोटिका शब्दहरू मलाई नै घोचपेच गर्दै छुट्टिरहेका तल्लो दर्जाका बोलीहरू। तर मलाई लाग्छ पिस्तोलको तातो गोली कानबाटै सनसनाएर गइराखेको छ। मेरो मनबाट धेरै ठुलो वस्तु हराउँछ। म तल खस्छु, धेरै तल। अबको पालि छोप्ने कालोले मलाई विश्व नै कालो देखाइदिन्छ।
मलाई फेरि हिस्टोरिया हुन खोज्छ। पछि फर्केर केही भन्न खोज्छु तर सक्दिनँ। कुनै कुन आदर्शको आधारमा म धारे हात लगाउँदै तम्सन्छु। म सराप्छु युग परिवर्तनलाई, शिक्षा पद्धतिलाई, आमाहरूको मायालाई, केवल सराप्दिन आफ्नै कार्यरतलाई। जलन, घृणा र हीनताको अनुभवले मेरो अनुहारभरि विकार आउँछ। यो म आफै खस्किन लागेको मेरो तल्लो ओठबाट सजिलै थाहा पाउँछु। यी सब अटेस मटेसलाई लखेट्न अनायास आफै मेरो नाक बज्छ, मेरो अङ्ग सिरिङ्ग हुन्छ, मलाई जाडो लाग्छ, पसिना पनि आउँछ, तर मलाई रोगले पनि छाड्दै गए जस्तो लाग्छ, पसिना आएपछि छुट्ने ज्वरो जस्तो। बाहिरको संसार दृष्टि र क्षितिजसम्मको दूरीमा नै सिद्धिन्छ, तर मनको संसार के भनौँ, मनको सृष्टि नै विचित्र। म त राम्रैसँग ठिक भइसकेकी छु। मेरो छातीबाट एउटा गाह्रो ढुङ्गा हटिसकेको छ। पोखिन चाहने वस्तु अब उपरान्त पोखिन चाहन्न क्यारे भागिसकेको छ। केही हराएको छ, तर त्यसको अभावले कति पनि पोल्दैन। अब म झ्यालबाट हेर्दिनँ, सडकलाई पढ्दिनँ। अब मलाई फुर्सद छ। आज दिनभरि दराजमा भएका पत्रिकाहरू हेरिबसेकी छु। म धेरै कठोर भइसकेकी छु। म भित्र सलबलाइरहेको त्यो तरल पदार्थ पुस महिनामा पानी जमे झैँ जमिसकेको छ। अब पक्लिन्न, कहिले पक्लिन्न। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा पुनः हामी भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।